द्वन्द्वको समयमा कतिपय कुराहरू अलिकति चोटै पर्ने किसिमको चाहिँ मैले त्यो किक पनि खाएको छु।
कस्तो थियो त्यो दिन?
त्यो दिन नै म त्यो दिन एकदमै असह्य, त्यो मेरो विचारमा त्यो चाहिँ नि युगदेखि युगसम्म नै हो,
कुन फिल्म थियो दाइ त्यो? कुन फिल्म थियो? युगदेखि युगसम्म। कहाँनिरको फाइट हो?
यो चोभारको हो, चोभारमा
चोभारको फाइट। लास्ट फाइट थियो कि
करिबन लास्ट फाइट नै थियो हो।
के भएको थियो घटना चाहिँ खास त्यो?
त्यो चाहिँ नि किक मेरो यो यसमा अलिकति राम्रैसँग यो ब्याकबोनमा मेरो परेको थियो र म केही समय चाहिँ नि अलिकति अचेत पनि भएको थिएँ।
त्यही भएर हो दाइ पछि दौतरीमा त्यसमा चाहिँ मैले कुटाइ खाएँ, अब चाहिँ मैले कुट्ने पालो भन्नुभयो। रिसिपी थियो दाइ त्यो बेलामा।
थिएन, खास हामीले यो कुरा गरेका छैन, हाँसो मजाकको हिसाबमा कुरा गरेका थियौँ। यो के अरे युगदेखि युगसम्म मैले धेरै पिटाइ खाएँ। अब यो अर्को दौतरी सिनेमामा पनि हामी हो रामकृष्ण बजगाई, त्यसमा चाहिँ नि मलाई के कुरा भयो भने अब यसमा त मैले पिट्ने हो भनेर भन्दाखेरि हामी चाहिँ नि बडा हाँसेर कुरा गर्थ्यौँ, रमाइलो हुन्थ्यो।
दौतरी राम के अरे बजगाईजीको फिल्म होइन दौतरी त, रामकृष्ण बजगाई
र उहाँ बम्बेमा प्रोसेसिङ हुँदाखेरि त्यहाँ के भयो भन्दा त्यो आधा क्यानमा राजेशलाई जुन पर्सनालिटी देखियो त्यो इन्डियनहरूले, त्यो बेलामा एडिटरहरू प्राय यताउता इन्डियनहरूले गर्ने गर्थे र उनीहरूले चाहिँ के उ गरे भने यस्तो हिरो कि उनीहरू छक परे, किनभने बडी स्ट्रक्चर पनि राम्रो, फेस त्यत्तिकै राम्रो, हरेक कुराले गर्दाखेरि त्यहाँ चाहिँ नि छविराज ओझाले ती नै डिसाइड गरे हो, म अब फेरि अर्को सिनेमा गर्छु युगदेखि युगसम्म भन्ने, म त्यसमा पहिला जो थियो त्यही नै लिन्छु भन्ने हिसाबले फेरि राजेश र क्रिस्टी उहाँलाई नै लिएर बनाउनु पर्यो, किनभने त्यति राम्रो देखिन्थ्यो एउटा स्क्रिनमा। र मैले पनि त्यो बेलामा त्योभन्दा अगाडि नै फेरि भाग्यरेखा हुँदा हुँदै नै पनि हामी चाहिँ नि भेटघाट हुने कुरा हुने भइसकेको थियो।
काम चाहिँ भइसकेको थियो।
अनि त्यसले गर्दाखेरि पछि युगदेखिसम्म आएपछि त अब कुरै नगरौँ।
तपाईँसँग चाहिँ अहिले चाहिँ कतिको नजिक हुनुहुन्छ उहाँ? कहिलेकाहीँ कुराकानी हुन्छ, कहिलेकाहीँ भेटघाट भएको छ राजेश हमालज्यूसँग?
हालसाल चाहिँ नि मेरो अलि भएको छैन, तर पहिला पहिला चाहिँ नि आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ नि मेरो भेट हुन्थ्यो अकेजनल्ली, कुनै प्रोग्रामहरू हुँदाखेरि मेरो भेट चाहिँ नि हुन्थ्यो। होइन, महानायक अब यसो छ, महानायक भन्नाले अब मैले पहिला हाम्रो शिव श्रेष्ठ शिव दाईलाई मैले सम्झिनुपर्छ। उहाँ चाहिँ नि एउटा खुसी के लाग्थ्यो भन्दाखेरि उहाँले नेपालमा मात्रै नभएर एउटा पाकिस्तानमा गएर अति नै ठुलो नाम राख्नु भएको हो। र मैले कतिपय पाकिस्तानीहरूसँग कुरा गर्दाखेरि नै उहाँलाई शिव होइन शिवा भन्ने गर्थे र उनीहरूले पनि त्यो पछिसम्म नबिर्सिने किसिमको चाहिँ नि उहाँले आफ्नो इमेज छाड्नु भएको थियो र त्यस कारणले उहाँलाई एक्सन किङ भन्दा आपत्ति छैन।
शिवा
र
वरिष्ठ एक्सन किङ, एक्सन किङ त अरू पनि हुनुहुन्छ यद्यपि।
अथवा भुवन उहाँ फेरि अब यसो छ, उहाँ भुवन केसी उहाँमा चाहिँ के थियो भन्दाखेरि एउटा एक्सन उसमा नभए पनि यता फेरि यो के भनौँ त्यसलाई, अब एउटा
लभ बोय भन्नु न, लभर बोय, लभर बोय।
लभर बोयको हिसाबमा उसमा र कतिपय डायलगहरू डेलिभरीमा फेरि भुवन केसी उहाँको छुट्टै स्थान थियो। तर फेरि राजेश हमाल यस्तो टाइममा यसरी उदय भएको हो कि दुईजना, एकजना एक्सन उसमा, एकजना चाहिँ लभ बोयको हिसाबमा दुईजना आउँदाखेरि उहाँ दुइटैको मिक्स भएर आएको हो क्या।
फेरि यस्तो पनि
हामी धेरै जसो सँगै हुन्थ्यौँ र कतिपय कुराहरू हामी एक आपसमा कुरा पनि गर्थ्यौँ, किनभने बडी स्ट्रक्चर एकदमै राम्रो र राजेश हमाल चाहिँ एकजना एउटा यस्तो मान्छे कि लकी मान्छे हो। किन भन्दाखेरि खास त यो भाग्यरेखा भन्ने सिनेमामा आठौँ क्यान सकेपछि नौौँको क्यानमा हाम्रो
उहाँ रिप्लेस भएर चाहिँ रविन्द्र खड्काज्यू आउनु भएको थियो होइन?
हो, उहाँ आउँदाखेरि करिब करिब आधा आधा क्यानमा उहाँको आधा, अरू त 8वटा त फ्याँकियो, 9वटामा राजेशको पहिला सुटिङ भइसक्यो हुनाले राजेशको केही भयो। अनिखेर त्यहाँबाट यता नयाँ हाम्रो रविन्द्र खड्का उहाँ भएपछि चाहिँ नि आधा भयो। अनि त्यो बेलामा प्रोसेसिङ सबै बम्बईमा चल्थ्यो र त्यो यहाँबाट लिएर जाँदाखेरि हाम्रो निर्माता छविराज ओझा
हो अहिलेको निर्माताको बाघ भनेर पनि उहाँ नाम कलिएको होइन,
एकदमै, र उहाँ बम्बईमा प्रोसेसिङ हुँदाखेरि त्यहाँ के भयो भन्दा त्यो आधा क्यानमा राजेशलाई जुन पर्सनालिटी देखियो त्यो इन्डियनहरूले, त्यो बेलामा एडिटरहरू प्राय यताउता इन्डियनहरूले गर्ने गर्थे र उनीहरूले चाहिँ के उ गरे भने यस्तो हिरो कि उनीहरू छक परे, किनभने बडी स्ट्रक्चर पनि राम्रो, फेस त्यत्तिकै राम्रो, हरेक कुराले गर्दाखेरि त्यहाँ चाहिँ नि छविराज ओझाले तिनै डिसाइड गरे हो, म अब फेरि अर्को सिनेमा गर्छु युगदेखि युगसम्म भन्ने, म त्यसमा पहिला जो थियो त्यही नै लिन्छु भन्ने हिसाबले फेरि राजेश र क्रिस्टी उहाँलाई नै लिएर बनाउनु पर्यो, किनभने त्यति राम्रो देखिन्थ्यो एउटा स्क्रिनमा। र मैले पनि त्यो बेलामा त्योभन्दा अगाडि नै फेरि भाग्यरेखा हुँदा हुँदै नै पनि हामी चाहिँ नि भेटघाट हुने कुरा हुने भइसकेको थियो।
काम चाहिँ भइसकेको थियो।
अनि त्यसले गर्दाखेरि पछिदेखिसम्म आएपछि त अब कुरै नगरौँ।
तपाईँसँग चाहिँ अहिले चाहिँ कतिको नजिक हुनुहुन्छ उहाँ? कहिलेकाहीँ कुराकानी हुन्छ, कहिलेकाहीँ भेटघाट भएको छ राजेश हमालज्यूसँग?
हालसाल चाहिँ नि मेरो अलि भएको छैन, तर पहिला पहिला चाहिँ नि आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ नि मेरो भेट हुन्थ्यो। अकेजनल्ली कुनै प्रोग्रामहरू हुँदाखेरि मेरो भेट चाहिँ नि हुन्थ्यो।
के भन्नुहुन्थ्यो त्यो बेलामा? त्यो बेला कुनै बेलामा काम गरेको बेलाको स्मरण हुन्छ नि, त्यो बेलामा बिर्सन नसक्ने क्षणहरू सम्झिएर हाँस्ने कुराकानी गर्ने त्यस्तो हुन्थ्यो दाइ?
होइन, अब त्यो बेलामा जिस्किने पनि हुन्थ्यो, हाँस्ने पनि हुन्थ्यो, किनभने मैले यसै गरी एउटा मिडिया थियो, त्यो मिडियामा यसै गरी इन्टरभ्यू हुँदाखेरि मैले चाहिँ नि के भनेको थिएँ भने अब यो के अरे युगदेखि युगसम्म मैले धेरै पिटाइ खाएँ, अब यो अर्को दौतरी सिनेमामा पनि हो रामकृष्ण बजगाई, त्यसमा चाहिँ नि मलाई के कुरा भयो भने अब यसमा त मैले पिट्ने हो भनेर भन्दाखेरि हामी चाहिँ नि बडा हाँसेर कुरा गर्थ्यौँ, रमाइलो हुन्थ्यो।
दौतरी राम के अरे बजगाईजीको फिल्म होइन दौतरी त, रामकृष्ण बजगाई।
ठिक छ, यो पहिलाका कुराहरू हामी कुरा गर्थ्यौँ, रमाइलो मान्छे एकदम।
त्यो बेलाको राजेश हमालजीसँग काम गर्दाखेरिको क्षणलाई सम्झिनु पर्दा नि आज कसरी सम्झिनुहुन्छ? किनकि लामो समयको ग्याप भइसकेको छ होइन, तपाईँ पनि चलचित्र क्षेत्रमा यद्यपि हुनुहुन्छ तर पहिलाको जस्तो त्यति धेरै सक्रिय चाहिँ नभएको मैले महसुस गरिरहेको छु होइन। बिचमा त आउनुभयो एउटा फिल्ममा, बिचमा तपाईँको जीवन बाहिर पनि बस्नुभएछ होइन।
हो हो हो,
राजेश हमालज्यूसँग चाहिँ काम गर्दाखेरिको बिर्सन नसक्ने क्षणहरू होला हजुरको कुनै एउटा?
बिर्सन नसक्ने क्षण भनेको चाहिँ नि मैले भनिहालेँ, अब त्यही उसमा चाहिँ नि अलिकति बिर्सन नसक्ने क्षण भन्दा पनि के छ भन्दाखेरि सुटिङका कतिपय उसमा चाहिँ नि मैले अब त्यो द्वन्द्वको समयमा कतिपय कुराहरू अलिकति चोटै पर्ने किसिमको चाहिँ मैले त्यो किक पनि खाएको छु।
कस्तो थियो त्यो दिन?
त्यो दिन नै म त्यो दिन एकदमै असह्य, त्यो मेरो विचारमा त्यो चाहिँ नि युगदेखि युगसम्म नै हो।
कुन फिल्म थियो दाइ त्यो? कुन फिल्म थियो? युगदेखि युगसम्म कहाँनिरको फाइट हो?
यो चोभारको हो, चोभारमा
चोबारको फाइट लास्ट फाइट थियो कि
करिबन लास्ट फाइट नै थियो हो।
के भएको थियो घटना चाहिँ खास त्यो?
त्यो चाहिँ नि किक मेरो यो यसमा अलिकति राम्रैसँग यो ब्याकबोनमा मेरो परेको थियो र म केही अलिकति केही समय चाहिँ नि अलिकति अचेत पनि भएको थिएँ।
त्यही भएर हो दाइ पछि दौतरीमा त्यसमा चाहिँ मैले कुटाइ खाएँ, अब चाहिँ मैले कुट्ने पालो भन्नुभयो। रिसिपी थियो दाइ त्यो बेलामा।
थिएन खास, हामीले यो कुरा गरेका थियौँ नि हाँसो मजाकको हिसाबमा कुरा गरेका थियौँ। अनिखेरि अब यस्तै ऊ हुँदै गयो। धेरै नायकहरूसँग मैले काम गरेँ,
दाइले राजेश हमालज्यूसँग पनि काम गर्नुभयो, शिवश्रेष्ठज्यूसँग पनि काम गर्नुभयो, भुवन केसीसँग पनि काम गर्नुभयो होइन?
हो गरेँ।
अलि यो पछिल्लो समय विवाद आइरहेको छ क्या दाइ, यो महानायक तिनजना मध्ये को भनेर कतिले भन्नुहुन्छ। यद्यपि दर्शक श्रोताले चाहिँ राजेश हमालज्यू नै महानायक हो, सुपरस्टारको ट्याग हाम्रो भुवन दाइले लाउनु भयो होइन? अनि यता एक्सन किङ भनेर चाहिँ, वरिष्ठ एक्सन किङ भनेर चाहिँ शिवश्रेष्ठले त्यो ट्याग दिनुभएको छ क्या। दाइको विचारमा महानायक को जस्तो लाग्छ दाइ?
होइन, महानायक अब यसो छ, महानायक भन्नाले अब मैले पहिला हाम्रो शिव श्रेष्ठ शिव दाईलाई मैले सम्झिनुपर्छ। उहाँ चाहिँ नि एउटा खुसी के लाग्छ के लाग्थ्यो भन्दाखेरि उहाँले नेपालमा मात्रै नभएर एउटा पाकिस्तानमा गएर अति नै ठुलो नाम राख्नु भएको हो। र मैले कतिपय पाकिस्तानीहरूसँग कुरा गर्दाखेरि नै उहाँलाई शिव होइन शिवा भन्ने गर्थे र उनीहरूले पनि त्यो पछिसम्म नबिर्सिने किसिमको चाहिँ नि उहाँले आफ्नो इमेज छाड्नु भएको थियो र त्यस कारणले उहाँलाई एक्सन किङ भन्दा आपत्ति छैन।
शिवा,
र
वरिष्ठ एक्सन किङ, एक्सन किङ त अरू पनि हुनुहुन्छ यद्यपि,
अथवा भुवन उहाँ फेरि अब यसो छ, उहाँ भुवन केसी उहाँमा चाहिँ के थियो भन्दाखेरि एउटा एक्सन उसमा नभए पनि यता फेरि यो के भनौँ त्यसलाई, अब एउटा
लभ बोय भन्नु न, लभर बोय, लभर बोय।
लभर बोयको हिसाबमा उसमा र कतिपय डायलगहरू डेलिभरीमा फेरि भुवन केसी उहाँको छुट्टै स्थान थियो। तर फेरि राजेश हमाल यस्तो टाइममा यसरी उदय भएको हो कि दुईजना, एकजना एक्सन उसमा, एकजना चाहिँ लभ बोयको हिसाबमा दुईजना आउँदाखेरि उहाँ दुइटैको मिक्स भएर आएको हो क्या।
फेरि यस्तो पनि बजारमा हल्ला थियो नि दाइ त्यो बेलामा, मिथुन चक्रवर्ती बलिउडको एकदमै ख्यातिप्राप्त, बलिउडमा कतिपयले चाहिँ राजेश हमालज्यूको पहिलो फिल्म हेर्न जाँदाखेरि मिथुन चक्रवर्तीले नेपाली फिल्म खेलेको भनेर चाहिँ, इभन म सानै थिएँ त्यतिखेर, मिथुन चक्रवर्ती मलाई पनि मनपर्ने होइन।
हो
मैले धरानको गणेश टाकिज हलमा मिथुन चक्रवर्तीको फिल्म भनेर हेर्न गएको भरे अर्कै नेपाली हुनुहुँदो रहेछ त्यो बेलामा।
हो, त्यसमा नै मिथुन चक्रवर्ती मात्रै होइन,
कता कता चङ्की पाण्डेको पनि फ्लेभर देखिएको,
हो धेरै एउटा विदेशी कलाकार भनौँ, इन्डियन कलाकारहरूको फेसको मिक्स गरेर फेरि अर्को निकाले जस्तो गरेर क्या, किनभने बडी मैले अघि नै पनि भने बडी स्ट्रक्चर त त्यसै पनि राम्रो थियो र त्यसमा चाहिँ नि अलिकति चाहिँ नि कस्तो भने सबैको अनुहार एकदम आउने भएको हुनाले अनिखेरि स्क्रिनमा हेर्दाखेरि पनि एकदमै वाउ लाग्ने।
मिक्सअप वाउ लाग्ने होइन त्यो बेलामा, हिरो नै लाग्थ्यो नि त्यो बेलामा। अहिले जस्तो पछिल्लो समयमा के छ भने हिरो हुनलाई चाहिँ दाइ अभिनय चाहिँ राम्रो चाहिन्छ, अनुहार भन्दा पनि अभिनय। त्यो बेलामा जतिखेर तपाईँहरू नाइन्टिजको समयमा काम गर्नुहुन्थ्यो, हिरो भनेपछि कपाल पालेकै हुनुपर्ने, गुन्डा भनेको गुन्डा जस्तै कपाल पालेकै हुनुपर्ने, कानमा मुन्द्री लगाएकै हुनुपर्ने होइन, ओभरकोट लगाएर गुन्डै जस्तो देख्नुपर्ने होइन, त्यो टाइपको परिवेश थियो भने अहिले ठ्याक्कै चेन्ज भएको छ जस्तो लाग्छ लाग्दैन दाइलाई?
नै चेन्ज भएको छ, चेन्ज हुनु पनि पर्छ होइन।
अब त्यो बेलामा कस्तो थियो भन्दाखेरि त्यो बेलामा त्यो समयको माग हो, किनभने त्यो बेलामा त्यस्तै किसिमको चल थियो। र अहिले आएर अब कुनै हिरो भनेको एकदम कपालै पालेको के नै राम्रो भन्नेतिर त्यो दर्शकको चोइस हो त्यो। उहाँहरूले कस्तो किसिमको हिरोलाई मन पराउनुहुन्छ, कस्तो किसिमको चाहिँ नि एउटा कथालाई मन पराउनुहुन्छ, कस्तो किसिमको कथालाई ऊ हुन्छ भन्ने कुरा त विगतका यही केही अगाडिका चलचित्रहरूबाट पनि धेरै कुरा हामीले बुझ्न सक्छौँ कि दर्शकले अब त्यस्तो कपाल पालेकै एकदमै चाहिँ नि ऊ भएको हिरोलाई रुचाउनु पर्छ भन्ने छैन, होइन? उहाँहरूले रुचाउनु छाड्नुभयो। उहाँहरू अहिले कस्तो उसमा जानुभयो भने एकदम
नेचुरल
नेचुरल चाहिँ नि उसमा चाहिँ नि गएपछि अनि त्यो कथामा फिट छ कि छैन, त्यो कथामा फिट छ भने त्यो सिनेमा एकदम राम्रो हुन्छ, राम्रो उसमा जान्छ भन्ने हिसाबमा चाहिँ नि दर्शकहरू जानुभएको हुनाले यसमा चाहिँ नि विशेष गरी त्यतातिर चेन्ज भएको जस्तो लाग्छ।
जस्तो लाग्छ यहाँलाई। अघि एउटा मेरो प्रश्नको उत्तर आएन, जस्तो तिनजना त्यो बेलाको तपाईँको समकालीन होइन, त्यो बेलाको हिरो चल्दो बल्दो त्यतिखेर ख्यातिप्राप्त हिरो हुनुहुन्थ्यो राजेश हमालज्यू, शिवश्रेष्ठ, भुवन केसी होइन। राजेश हमालको यो जुन विवाद छ नि यो महानायक भन्ने, यसमा के लाग्छ यहाँलाई?
होइन, त्यो मैले अघि नै त्यही त्यो यसो मैले अघि नै भन्न खोजेको कुरा पनि यही थियो।
अलिकति हो कि होइन भन्न चाहिँ खोजेको, ठ्याक्कै कुराको प्रेस उता गयो।
हजुर, अब त्यसमा भनिहालेँ नि, एकतर्फ शिवश्रेष्ठ एक्सन किङ, एकातिर लभ बोयमा ऊ, तर त्यो दुइटै ऊ भएर दुइटैमा अलिकति क्षमता भएको, अलिकति ऊ भएको हुनाले र सिनेमाहरू पनि फटाफट एकदमै नभ्याउने, एकदम राजेश हमाल बिजी हुने टाइमले गरेर चाहिँ नि उहाँले आफूले भने पनि होइन, राजेश हमाल आफूले भने होइन। यो कुरा के भने होइन भने म महानायक हुँ, म चाहिँ नि यस्तो हुनुपर्छ भनेर भने होइन। यो मलाई थाहा छ, यो महानायक भन्ने चाहिँ नि हाम्रो प्रकाश सुवेदी, उहाँले एउटा
सुवेदी कुनै एउटा कार्यक्रममा बोलिदिनु भएको रहेछ।
कार्यक्रममा उहाँले बोलेपछि अनिखेरि सबैले महानायक महानायक, अनि दर्शकहरूले पनि सबैले महानायक भएको हुनाले मलाई यसमा केही पनि भन्नु छैन। अब दर्शकले नै नेपाली उसले नै महानायक भनेर मान्नु, एकातिर सिनेमाहरू बढी हुँदै जानु, बिजी हुनु कारणले गरेर चाहिँ नि मलाई यसमा मैले।